स्वागत छ। यतिखेर हामी झापाको बिर्तामोडमा छौँ र झापाको बिर्तामोडमा आज बिहान अर्धनग्न अवस्थामा एक युवतीको शव फेला परेको थियो र बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 स्थित पूर्व पश्चिम राजमार्ग अन्तर्गत भेटिएको उक्त शवको विषयमा विभिन्न कुराहरू आइरहेको छ र उक्त रहस्यमय मृत्यु प्रकरण भनिराखिएको छ र परिवारले चाहिँ माथि घरबाट झरेर मृत्यु भएको भन्ने कुराहरू राखिरहँदाखेरि यहाँको स्थानीय सरकारले चाहिँ यसलाई कसरी हेरिरहेको छ भन्ने विषयमा हामी यहाँका वार्ड अध्यक्षज्यूसँग यो घटनाको विषयमा नजिकबाट निहालिराख्नु भएको छ, उहाँसँग केही कुराकानी गर्नेछौँ। सरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सरको परिचय बताइदिनुहोस् न।
मेरो नाम राजेन्द्र प्रसाद लिङ्गदेन, बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 वडा अध्यक्ष।
जस्तो सिर्जना बस्नेतको जुन रहस्यमय तरिकाले मृत्यु भएको छ, यो घटनालाई तपाईँले नजिकबाट पनि निहालिराख्नु भएको छ र घटनास्थलमा पनि जानुभयो, यो घटना के पाउनुभयो, यो विषयमा अलिकति थोरै बताइदिनुहोस् न।
मैले बिहान 7:30 बजेतिर डिएसपी साहबसँग टेलिफोन कल भयो। त्यस पछाडि म स्पोटमा गएँ र त्यहाँनिर पुग्दाखेरि यहाँ बिर्तामोड नगरका हाम्रो प्रहरी डिएसपी साहब लगायतका टोलीहरू त्यहाँ उपस्थित थिए र उनीहरूको परिवारजनहरू उपस्थित थिए र हामी गएर चाहिँ सिधै त्यहाँको लास जाने गरेर राखेको थियो, छोपिएर राखिएको थियो म पुग्दाखेरि। र त्यस पछाडि अनुसन्धान गर्ने क्रममा चाहिँ उहाँहरूको विभिन्न परिवारहरू सबै आफन्तहरू त्यो बिल्डिङमा बसेको हामीले पायौँ र सिर्फ एउटा कोठामा चाहिँ अन्य बसेको र अरू सबै परिवारहरू त्यहीँ रहेको र उनीहरूको परिवारहरूले सँग बुझ्दाखेरि अनि पुलिसले अनुसन्धान गर्दाखेरि हामीले चाहिँ बिहान चाहिँ के पायौँ भने सबैले उनीहरूले चाहिँ त्यो ढोकाहरू 9 बजी नै लक गरेको, तलदेखि तल मूल गेटदेखि माथिसम्मको गेटका ढोकाहरू लक गरेको भनेर चाहिँ उहाँहरूले चाहिँ हामीले बताउनु भयो। त्यस पछाडि जुन चाहिँ उहाँ फोर्थ फ्लोरमा बस्नुहुन्थ्यो र त्यो कोठामा चाहिँ उसको दिदी भेनाहरू रहेको हामीले पायौँ र त्यो गेट खोल्दाखेरि पनि उनीहरूले दिदी भेनाले चाहिँ उसको दाइले बोलाएपछि भित्रदेखि नै लक गरेको भन्ने हामीले सुन्नुमा आएको छ, पायो। उहाँले त्यही कुराहरू बतायो। पुलिसले अनुसन्धान गर्ने क्रममा चाहिँ त्यही हामीले पायौँ र त्यतिले मात्र हामीले सन्तोक नभएर चाहिँ यहाँको डिएसपी साहब र त्यस पछाडि यहाँको जिल्लाको एसएसपी साहब समेतले जानकारी गएर उहाँहरू आइपुगेपछि यसले अलिकति यो संवेदनशील छ भन्ने कुराहरू महसुस गरेर हामीले धरानदेखि चाहिँ कुकुर झिकाउनुपर्छ र त्यस पछाडि अहिले गहिरिएर अनुसन्धान गर्नुपर्छ भन्ने लागेर धरानदेखि कुकुर र डक्टरहरू समेत ल्याएर चाहिँ हामीले चाहिँ सबैको अनुसन्धान गर्ने, प्रशासनले गर्नुपर्ने, हामी यहाँ स्थानीय तहमा गर्नुपर्ने अनुसन्धानहरू चाहिँ हामीले गर्ने प्रक्रियाहरू अगाडि बढायौँ र तपाईँहरू पुग्दा पनि त्यही कुराहरू जारी रहेको अवस्था म जानकारी गराउन चाहन्छु। र विशेष गरेर त्यही परिवारभित्रको मान्छेहरूले उनीहरूले कहाँदेखि कसरी भयो भन्ने कुराहरू उनीहरू परिवार आफै पनि चिन्तित रहेको अवस्था र हामी समाज पनि, हामी यहाँको वार्ड अध्यक्ष म आफै पनि त्यो अलिकति गहिरो तरिकाले अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ प्रशासनलाई जोरदार तरिकाले चाहिँ माग गरेर प्रशासनले पनि आफ्नो विधि र प्रक्रिया उहाँहरूसँग भएको स्रोत साधनहरूले सबैले परिचालन गरेर चाहिँ यो जनताहरूलाई यहाँको सुसज्जित गर्नुको लागि त्यो न्यायले चाहिँ साँच्चै नै यसले न्याय दिएको प्रत्याभूति गराउनुको लागि चाहिँ अनुसन्धान गर्ने कार्यहरूलाई चाहिँ हामीले अहिले अगाडि बढाइराखेका छौँ र यसको सत्य तथ्य आउँछ भन्ने नै हामीले विश्वास लिएका छौँ र ल्याउनु जरुरी पनि छ, किनभने भर्खरै केही महिना अगाडि मात्रै यहाँ त्यस्तै किसिमको घटना घटेर चाहिँ त्यसको पनि केही दुविधाहरू रहेको कुराहरू जुन गुनासोहरू आएको छ त्यो दुविधाहरू नरहोस् भनेर अन the स्पोटमा नै सबैले चाहिँ कुनै किसिमको अप्ठ्यारो नपरोस्, त्यो अपराधी उम्किन नपाओस् भनेर परिवारजनहरूको पनि त्यही कुरा छ, अरू पब्लिकहरूको पनि त्यही कुरा छ र सत्य तथ्यमा पुगेर सजाय पाउनु पर्ने मान्छेले सजाय म्याक्सिमम् सजाय नेपालको नियम कानुनले भ्याएसम्मको उहाँले चाहिँ अनुसन्धान गरेर त्यस पछाडि चाहिँ सजाय दिनुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ र त्यो कुराहरूलाई गर्दाखेरि आज हामीले बिहान 7 बजेदेखि लगातार अहिले गरेर चाहिँ झन्डै 2 बजीसम्म लगाएर त्यसलाई चाहिँ डिटेलमा त्यहाँ भएको मुजुल्काहरू उठाउने काम, त्यहाँ अनुसन्धान गर्ने कामहरू आन्तरिक रूपमा गरिराखेको छ। तर त्यसको सत्य तथ्य ल्याउनुको लागि चाहिँ समय लाग्छ। त्यसले अझै सम्बन्धित मान्छेहरूलाई चाहिँ लगेर अनुसन्धान गर्ने कामहरू, अनुसन्धानभित्र को को पर्ने हुन् त्यो तफसिलका कुराहरू रहे, यद्यपि त्यो कुराहरू आउँछ भनेर हामी चाहिँ विश्वस्त लिएको छौँ।
जस्तो त्यो घटना भइसकेपछि तपाईँहरू त्यहाँको स्थलगत रूपमा बुझ्ने प्रक्रियाहरूमा पनि प्रहरी प्रशासनसँग जुन सहयोगी भूमिका खेलिराख्नु भएको थियो, प्रहरीले पनि आफ्नो भूमिका निर्वाह गरिरहेको थियो, तर स्थानीयहरूले चाहिँ यो रहस्यमय छ, यो हत्या गरिएको भनेर अलिकति आफ्नो कुराहरू राखिराख्नु भएको थियो। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ र यो दोषी घटनाको चाहिँ उन्मुक्ति नपाओस् भनेर जस्तो स्थानीय तहले तपाईँको भूमिका चाहिँ के रहन्छ, यो विषयमा थोरै बताइदिनुहोस् न सर।
विशेष गरेर यस्ता घटनाहरू पटक पटक बिर्तामोड नगरपालिकाभित्र घटेका छन् र ती दोषीहरू उम्किने हुँदैन भन्ने कुरा हाम्रो पनि मान्यता छ र हामी सबै आम पब्लिकको पनि त्यही मान्यता रहेको छ। त्यही कारणले गर्दाखेरि मैले बिहानैदेखि प्रशासनले के भनेको छु भने उनीहरूको परिवारले पनि भनेको छ र मैले पनि भनेको छु, यहाँ रहेको चाहे त्यही घरभित्रको आफन्त मान्छे होस्, जोसुकै होस्, अनुसन्धानको दायराभित्र ल्याउनुपर्छ र सत्य तथ्य पत्ता लगाएर त्यसले म्याक्सिमम् सजाय पाउनुपर्छ भन्ने कुरामा हामीले चाहिँ जोरदार साथ हामीले त्यहाँका सम्बन्धित निकायले चाहिँ जानकारी गराइसकेको छ। सम्बन्धित निकायले ती उपस्थित भएर पुलिस प्रशासनले त्यो जुन अनुसन्धान गर्ने क्रममा चाहिँ त्यस्तो खालको कुनै र शङ्का लागेको छ, त्यस्तो खालको कुनै दुविधाहरू रह्यो भने हाम्रो स्थानीय सरकारबाट पनि हामी स्थानीय तहबाट पनि हाम्रो सहयोग रहनेछ भन्ने कुराहरू म विश्वास दिलाउन चाहन्छु। र अर्को कुरो हामीले त्यो भित्र रहेका जो विशेष गरेर चाहिँ फोर्थ फ्लोरदेखि चाहिँ बसेको उहाँको कोठाहरूको सबै प्रकृति हेर्दाखेरि उसको मोबाइलहरू सबै त्यहीँ रहेको र कोठा त्यत्तिकै रहेको कारणले गर्दाखेरि माथिल्लो कोठा पनि बन्द भएर त्यो बिहान मात्रै खोलिएको कुराले रहस्यमय छ। यो रहस्यमय भएको कारणले गर्दाखेरि गहिरेर अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ हामीले सम्बन्धित निकायले चाहिँ जोरदार साथ हामीले पनि माग गरेका छौँ।
जस्तो परिवारलाई पनि तपाईँले भेट्नुभयो, कुराकानी गर्नुभयो होइन, जस्तो परिवारले चाहिँ के कारण यस्तो भयो भनेर भन्नुभयो, तपाईँलाई थोरै यो कुराहरू त केही भन्नुभएको होला, यो विषयमा पनि थोरै बताइदिनुहोस् सर।
यो विषयमा आएको उहाँ एउटा सहकारी कलेक्टर काम गर्दो रहेछ होइन, त्यो बाहिर त्यस्तो खालको अहिलेसम्म उहाँहरूको परिवारको भनाइअनुसार त्यस्तो खालको कुनै बाहिरको मान्छेसँग त्यस्तो आवतजात गरेको पनि कुनै उहाँले भन्नु भएन, पाइएको छैन भन्नुभयो होइन। नर्मल सधैँ आउने जाने टाइममा आउने र जाने काम गर्नुहुन्छ भन्ने कुराहरू उहाँले राख्नु भएको छ। र उहाँ परिवारहरूले पनि हामीले पनि केही धेरै कुराहरू सोध्यौँ, तर त्यस्तो खालको कुनै पनि उनीहरू परिवारजनबाट चाहिँ हामीले आज बिहानसम्म चाहिँ हामीले केही मैले पाउन सकेको छुइनँ। र भोलि पुलिस प्रशासनको अनुसन्धानले कुनै सत्य तथ्य आउला, त्यही परिवारभित्र घटेको भने त्यो कुराले चाहिँ भोलि यो समाजमा ल्याउला। तर अहिलेसम्म आज बिहानसम्म म बसिन्जेलसम्मको कुरामा त्यस्तो खालको कुनै शङ्का लाग्दो कुराहरू हामीले चाहिँ उपलब्ध गराउन सकेनौँ।
जस्तो परिवारले झरेर मरेको भनिराख्नु भएको छ नि त, के कारण चाहिँ झर्नुभयो त, राति त्यहाँ चाहिँ कसरी जानुभयो, यो विषयमा केही कुराहरू भयो कि भएन सर?
होइन, त्यो विषयमा अब अघि परिवार दाइले त्यो कुरा गरेको मैले पनि सुने तपाईँहरूको अगाडि होइन। अब त्यो चाहिँ भोलि अनुसन्धानले के बताउँछ त्यो तफसिलका कुरा रहे, तर हामी जाँदाखेरि त्यो कुरा पनि अब अघि हामीले चाहिँ बिहान गर्दा अनुसन्धान गर्दाखेरि पुलिसहरूले उनीहरूसँग लिने अन्तर्वार्ताहरू, उनीहरूले लिने अनुसन्धानहरू लिइराखेको छ। अझै पनि अब कति बाँकी होला, त्यसले चाहिँ आज मोबाइलबाट चाहिँ उसँग कोसँग बात मार्नुभयो, लास्ट कल कहाँसँग गर्यो, त्यो कुराहरू पनि हेर्नु बाँकी नै छ। तर अहिले हेर्दाखेरि चाहिँ अहिलेसम्म परिवारले त्यो परिवारभित्रको कुरा बुझ्दाखेरि चाहिँ त्यस्तो कोहीसँग त्यस्तो भएको कुरा चाहिँ नबुझेको कुरा म यहाँ जानकारी गराउन
जस्तो सुरुमा तपाईँले भन्नुभयो 9 बजी नै ढोकाहरू सबै बन्द गरिएको छ भनेर भन्नुभयो होइन, उहाँको परिवारले त्यो जानकारी गराउनु भयो तपाईँलाई। अनि यो घटना घटेको 10 बजी भनेपछि कतै हत्यारा आफ्नै घरभित्रकै मान्छे जस्तो त लाग्दैन तपाईँको विचारमा?
होइन। अहिले मैले त्यो भन्नु सक्ने अवस्था पनि छैन, किनभने 10 बजी होइन 12 बजीसम्म त एकजना उहाँकै आफन्त मान्छे बाहिर बसेर चाहिँ मोबाइल हेरिराखेको भनेर चाहिँ उहाँले अघि एउटा अनुसन्धानमा हामीले भेटायौँ। तर अब त्यो घटना कतिखेर घटायो भन्ने कुरो नै अहिले यकिन हुन सकिराखेको छैन।
सरसर्ती हेर्दाखेरि चाहिँ आत्महत्या हो जस्तो लाग्छ कि अथवा के जस्तो देखिन्छ तपाईँको दृष्टिकोणले हेर्दा?
होइन, त्यहाँको उसको प्रकृति
सबको प्रकृति हेर्दाखेरि
घटनाको प्रकृति
हेर्दाखेरि चाहिँ त्यस्तो अब खासै अब कम्प्लिकेटेड छ अझै पनि, किनभने उसको टाउकोमा घाउ छ होइन, ढाडमा घाउ छ, कुनै अब त्यस्तो अब जिउहरूमा चाहिँ फोकाहरू छन्, पानी तातो पानीले गरेको हो कि के हो होइन। त्यसले गर्दाखेरि अब अलिकति शङ्कास्पदै छ यो चाहिँ।
तपाईँले हेर्दाखेरि कस्तो थियो घटनाको अवस्था, जस्तो लासको अवस्था चाहिँ कस्तो कस्तो थियो?
होइन, मैले भनिसकेँ लासको अवस्था टाउकोमा ठ्याक्कै यसो टाउकोमा चाहिँ घाउ छ होइन, त्यतिखेर अब नयाँ जस्तै देखिन्छ होइन हेर्दाखेरि।
त्यो नयाँ हो कि पुरानो
अब त्यो अनुसन्धान गर्दा केही होला। र अर्को कुरो जिउमा चाहिँ यस्तो ढाडमा एक ठाउँमा चाहिँ काटिएको जस्तो अवस्था देखिएको छ होइन, निपडाम छ।
निर्धारण?
अर्को कुरो उसको जिउमा चाहिँ यो पिल्सिएर तातो पानीले कुनै उ गरेको हो कि भन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि त्यहीँनिर त्यो अघि फोटो हेर्दाखेरि हामीले देख्यौँ।
परिवारले चाहिँ जस माथिबाट झरेरै यस्तो भयो भन्ने खालको कुरा तपाईँहरूसँग गर्नुभयो?
हामीसँग त्यस्तो गरेन, हामीसँग
अघि अघि भन्नुभयो नि त होइन, त्यो
अनि भन्दाखेरि
होइन। उहाँ अब के भन्नुभयो उहाँले चाहिँ मैले सुनिनँ।
त्यो पब्लिकमा चाहिँ त्यसो भन्नुभएको छ नि।
त्यहाँ पब्लिकमा त्यो के भन्यो होइन, त्यो त उहाँले भोलि हो भने त उनले क्लियर भन्नु पऱ्यो होइन।
त्यत्रो माथिबाट
तर मैले
एउटा परिवारले
झर्दाखेरि त त्यस्तो अवस्था त प्रकृति त नहुनुपर्ने पक्कै
अब
होइन परिवार त्यसरी झर्दाखेरि त माथिदेखि आफै हाम फाल्यो भने कुनै हिस्ट्री एकैचोटि सास त जाँदैन।
पनि हो। फेरि अर्को कुरा, हाम फाल्ने मान्छेले किन नग्न भएर हाम फाल्यो, त्यो पनि रहन्छ।
हो, अर्धनग्न अवस्था।
अर्धनग्न अवस्थामा भेटिएको थियो नि त शव त होइन?
एकदम उहाँको ज्यान हेर्दाखेरि अर्धनग्न छ होइन, उसको कट्टु तानिएको छ, त्यो भोलि अनुसन्धान पनि गरिएला होइन। ऊ त्यसले गर्दाखेरि अब त्यस्तो अवस्थामा हेर्दाखेरि चाहिँ शङ्कास्पदै छ अहिलेसम्मको
फेरि अब यस्तो शङ्कास्पद शव अथवा त्यो शवको प्रकृति हुँदा हुँदै पनि परिवारले चाहिँ कति सजिलै यो झरेर मरेको भनेर चाहिँ आफ्नै बुवाले त्यसरी भनेपछि चाहिँ
होइन। बुवा होइन, उहाँको दाइ हो, बुवा हुनुहुन्न दाइले होइन।
बुवा कि के भन्नु, ठिक छ हजुर।
तर त्यसले गर्दाखेरि त्यो अब उहाँले के भन्नु खोजेको त्यो चाहिँ उहाँसँग जानुन्, तर अब त्यति सजिलै ऊ झरेर मर्ने खालको अवस्था चाहिँ हामीले हेर्दाखेरि
हामीलाई चित्त बुझिसक्यो, तपाईँहरू जानुहोस्, किनभने पब्लिकले त एउटी चेलीको त्यसरी विभत्स रूपमा चाहिँ एक किसिमले लास देख्दाखेरि सबैजनालाई चित्त नबुझेर आएर चाहिँ आफ्ना आवाजहरू राख्दा न्याय हुनुपर्छ, दोषी उम्किनु हुँदैन भनेर चाहिँ आवाज उठाइराख्दाखेरि आएर चाहिँ उहाँले तपाईँहरू गइदिनुहोस्, हामी भित्री हुँदैछ, हाम्रो अनुसन्धान हुँदैछ, के हुँदैछ, तपाईँहरूले दखल नपार्नु भन्ने खालको कुरा गरेपछि यसलाई चाहिँ कस्तो रूपमा तपाईँले हेर्नुभयो?
होइन, त्यो अब यो चाहिँ भोलि अनुसन्धानले के गर्छ त्यो आफ्नो तफसिलको कुरा रहे, तर उसले जुन किसिमले उहाँको परिस्थितिले अघि तपाईँले भनेको जस्तै अब के भन्नेला त्यो आफ्नो बहिनी अब बितिराखेको अवस्थामा आवेगमा पनि त्योहरू आउनु सक्छ होइन। त्यसले
एउटा कुरा कस्तो छ भने अध्यक्ष सर, कस्तो छ भने बिर्तामोडमा यो घटना अगाडि पनि भएको हो र दोहोरिएका हुन्, दुई तिनवटा घटना भएका छन्। बाटो छेउमा पनि लास फ्यालिएको छ, जङ्गल छेउमा पनि फ्यालिएको छ होइन।
हो।
सुरक्षा व्यवस्था अलिक नराम्रो भएको हो कि होइन। अनि त्यस पश्चात यी आज त्यो लठीचार्ज पनि भयो, ढुङ्गा हानाहान पनि भयो। यो कारण के हो भन्दाखेरि जब यहाँका जनतालाई हिजोको कुरामा प्रशासनमाथि अथवा स्थानीय सरकारमाथि अलिकति विश्वास नभएर चाहिँ यो आजको अवस्था आएको हो कि, यसमा के भन्नुहुन्छ?
लाठीचार्ज चाहिँ भयो।
यसमा त विशेष गरेर अब स्थानीय भन्दा पनि प्रशासनले यसमा अहम भूमिका रहन्छ होइन यो अनुसन्धान गर्ने क्रममा। त्यसले गर्दाखेरि अनुसन्धान क्रम गर्नेमा अनुसन्धान गर्नु अरू हाम्रो निकाय पनि छैन, प्रशासनै हो हाम्रो लागि।
प्रशासनै हो।
त्यसले गर्दाखेरि अब उहाँहरूको एउटा आफ्नो सम्बन्धित पाटो होला त्यो अनुसन्धान गर्ने प्रक्रिया होइन। त्यसले गर्दाखेरि योतिर चाहिँ अब अलिकति अब सहजीकरण गर्ने क्रममा केही कमी कमजोरी रह्यो होला होइन। त्यसले हिजो घटनाहरूमा त्यसले गर्दाखेरि हामी त्यही नदोहोरियोस् भनेर हामीले चाहिँ विशेष गरेर सबै विधि र प्रक्रियाहरू आज स्थानीय सरकारको हैसियतले हामी वार्ड अध्यक्षको हैसियतले हामीले मैले बिहानै भने यो डिटेल भोलि पनि यो दोहोरिन सक्छ।
हिजोका घटनाहरूमा
हिजोको प्रकृतिहरू हिजोको वातावरणले गर्दाखेरि यहाँको केही जनगुनासो छ भन्ने कुरा चाहिँ हामीले राखेको छौँ। त्यही भएर चाहिँ सबै विधि र प्रक्रियाहरू पुर्याउने क्रममा चाहिँ अनुसन्धान गरेको छौँ हामीले, मैले थाहा पाए अनुसार होइन। अब त्यसले अरू बाँकीहरू त तफसिलका कुराहरू त आउँछ। अब कसले शङ्का लाग्दा त्यो जुन उहाँले 10 बजी नै 9 बजी नै चाहिँ गेट लगाएको छ, 9 बजी पछाडि त्यो घटना घटेको छ, 12 बजीसम्म एकजना दाइ बसिराखेको छ, त्यतिखेरसम्म कुनै नदेखिनु, बिहान 5 बजी देखिनु कुराहरू यावत कुराहरू छन्। तर त्यो अनुसन्धानले त्यसले चाहिँ भोलि सार्वजनिक
अनुसन्धानको पाटोलाई असर नपरोस्, हामी पनि यही
असर नपरे सबैले चाहिँ अब सहयोग सबै चारैतर्फबाट चाहिँ हामीले चाहिँ सहयोग पुर्याउनुपर्छ होइन। त्यसले गर्दाखेरि त्यसतर्फ चाहिँ कुनैले कुनैको हस्तक्षेप गरेर त्यसले चाहिँ अनुसन्धानले चाहिँ बाधा अर्जन गर्नु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ।
जस्तै यो त्यो जुन भन्नुभयो नि तपाईँले होइन, त्यो घटना घटेको घरमा चाहिँ जस्तै त्यो परिवारहरूले चाहिँ तपाईँहरूलाई यो केटीको चाहिँ यहाँभन्दा अगाडिको प्रकृति चाहिँ अथवा उसको व्यवहारहरू चाहिँ केही परिवर्तन भएको अथवा अलिक निराश स्वभावहरू भएको त्यस्तो त्यस्तो थियो कि कस्तो चाहिँ रहेछ यहाँभन्दा अगाडि चाहिँ उसको जुन त्यो मर्नु भने उहाँ खस्नुभन्दा अगाडिको
बित्नु भनेको बानी बेहोरा अब सब स्वभाव।
बानी बेहोरा नर्मलै थियो भन्छ होइन।
व्यवहारहरू चाहिँ कस्तो खालको थियो?
हामीले त्यो कुरा पनि सोध्यौँ, तपाईँले जुन कुरा राख्नुभयो उहाँले सोद्धाखेरि चाहिँ उहाँहरूको त्यस्तो अब आफै आउने होइन, आफै आएर चाहिँ उहाँहरूले चाहिँ अब काम गर्ने, गेट लाउनेदेखि लिएर सबै काम उहाँले गर्नुहुन्छ भन्ने कुराहरू बुझ्यौँ।
हजुर।
तर त्यस्तो परिवर्तनै भएको त्यस्तो कुरा चाहिँ हामीले बुझ्यौँ न। तर उहाँहरू अब उहाँ अनुसन्धान गर्दाखेरि चाहिँ केही हामीले उसले खाने चिजहरू अलिकति हामीले चाहिँ के भन्छ यो मधुको टुक्राहरू ऊहरू चाहिँ बोकिराखेको भेटाउँदाखेरि वा केही अर्को चिज खाएर गर्दै भन्दा पनि त्यो कुरा पनि देखिएन। उसको जिउमा घाउ छ होइन,
हजुर।
त्यो भोलि अनुसन्धानमा नै थाहा हुने कुरा।
उसको अनुसन्धानले त्यो कुराहरू गर्ला। अहिले अब सबै अनुसन्धान चाहिँ सत्य तथ्य ल्याउनुपर्छ भन्ने नै हाम्रो जोरदार माग छ र हामीले त्यही कुराहरू प्रशासनमाथि राखेको। त्यसले गर्दाखेरि अहिले उहाँलाई पोस्टमार्टम गर्नुको लागि यहीँ नर्मल यहीँ चन्द्रगढीमा भद्रपुरमा गएको थियो, अहिले धरानमा पठाएको छ। त्यसले चाहिँ उहाँले अनुसन्धान अझै सबैको सन्तोषजनक आउँछ भन्ने कुरामा हामीले भिसिआर रिपोर्ट समेत आओस् भन्ने कुराहरू हामीले राखेका छौँ।
विशेष भन्नुभयो।
त्यसले गर्दाखेरि त्यो आएर त्यसले पनि एउटा अनुसन्धानको पाटोले सहयोग पुर्याउँछ भन्ने कुराहरू हामीले विश्वास लिएका छौँ।
जस्तै स्थानीयवासीहरूले अघि भर्खरै मात्रै पनि तपाईँलाई पनि घेरेर चाहिँ होइन आफ्नो प्रश्नहरू राख्नु भएको थियो होइन, यस्ता घटनाहरू घटिरहेको छन्, किन यस्तो भइरहेछ भनेर अध्यक्ष तपाईँलाई पनि त्यसरी घेरिराख्नु भएको थियो। अब उहाँहरूलाई चाहिँ तपाईँ के भनेर विश्वास दिलाउन चाहनुहुन्छ यही भिडियो मार्फत?
होइन, विशेष गरेर त अब बिर्तामोडमा रहने सम्पूर्ण आदरणीय जनसमुदायलाई म के भन्न चाहन्छु भने हामीले यो शान्ति सुरक्षाले सबैले पब्लिकले पनि हामी आफै तन्दुरुस्त हुनु पर्यो र यसप्रति हामीले सबै सचेत हुनु पर्यो र हामीले यही शान्ति सुरक्षाले ध्यान दिएर चाहिँ हामीले सबै यो 5 नम्बर वडाभित्र हामीले सिसी क्यामेराहरूको व्यवस्था गरेका छौँ र यसमा अब सबै मोनिटरिङ गर्नुको लागि हामी प्रशासनलाई गरेका छौँ, राखेका छौँ सबै मोनिटरहरू। अर्को कुरो बिर्तामोड अलिकति अब धेरै ठाउँबाट चाहिँ आवतजात हुने ट्रान्जेक्सन भएको कारणले गर्दाखेरि यो ठाउँ अन्य ठाउँमा यो संवेदनशील छ। त्यस कारण यो संवेदनशीलतालाई विशेष गरेर चाहिँ प्रशासनले चाहिँ यसले चाहिँ विशेष ध्यान पुर्याओस् र सबै जनताले चाहिँ शान्ति अमन चयन गर्नु पाओस् भन्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र यो घटनाको पनि अवश्य पनि सत्य तथ्य के हो त्यसको जानकारी
सत्य तथ्य यो समाज यो जनता समक्ष ल्याओस् भन्नु पनि म प्रशासनसँग जोरदार साथ माग गर्न चाहन्छु।
प्रशासनलाई पनि त्यही अनुरोध गर्न चाहनुहुन्छ।
त्यही अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हस् त।
नमस्कार।
धन्यवाद अध्यक्षज्यू।